सब सुख लहे तुम्हारी सरना, तुम रक्षक काहू को डरना। एकदम ध्यान दिएर सुन्नुहोला यो हनुमान चालिसाको दिव्य चौपाई, यसको अर्थ बुझ्ने प्रयास गर्नुहोला। सब सुख लहै तुम्हारी शरणा, हे महावीर हनुमानजी महाराज, जो भक्त हजुरको शरणमा आउँदछ, जो भक्तले हजुरको आश्रय लिन्छ, त्यस्तो भक्तलाई संसारिक सबै सुख शैल सुविधा हजुरको कृपाद्वारा प्राप्त। तुम रक्षक काहू को डरना, हे हनुमानजी महाराज, त्यस्तो भक्तको जब रक्षक तपाईँ हुनुहुन्छ भने त्यस्तो भक्तलाई कसको डर छ? सम्पूर्ण भगवत भक्त सज्जन वृन्दहरूमा राधे राधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला, सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। प्रश्न गर्नुभएको छ, गुरु जब म गौरीघाट हनुमानजीको दर्शन गरेँ अनि हनुमान चालिसा पढ्न थाल्दाखेरि म रुन थालेँ, मलाई एकदम रुन आयो, यो राम्रो हो या होइन भनिदिनु न भनेर प्रश्न गर्नुभएको छ। भगवान हनुमानजीको नाम जप्दा, भगवान श्रीरामको नाम जप्दा अनि हनुमान चालिसा तपाईँले पाठ गर्दाखेरि तपाईँलाई भित्रबाट रुन आउनु भनेको एक हिसाबले भगवान हनुमानजीको साक्षात कृपा हो। यो जस्तो त्यस्तो मान्छेलाई भित्रबाट भगवानका निम्ति रुन आउँदैन। जसलाई रुन आउँछ भगवानको अगाडि बस्दाखेरि भगवानका निमित्त जब अश्रुधाराहरू झर्छन् त्यति बेला त्यो साक्षात भगवानको कृपा प्राप्त हो। अब त्यो भगवान हनुमानजीको जुन तपाईँलाई कृपा सुरु भयो, त्यो कृपालाई चाहिँ तपाईँले अगाडि निरन्तर कसरी बढाउनुहुन्छ भन्ने कुरा मायने राख्छ। भगवानको एक हिसाबले तपाईँलाई कृपा भइसक्यो, भगवानका निमित्त रुन आउनु, भगवानका निमित्त अश्रुधारा झर्नु, त्यो पनि दिव्य हनुमान चालिसा पाठ गर्दाखेरि तपाईँले रुन आयो भन्नुभएको छ। यो त अद्भुत राम्रो कुरा हो। संसारका स्वार्थी मानवहरूको निमित्त रुनुभन्दा त भगवानका लागि रुनु त यो त अत्यधिक अद्भुत राम्रो हो। योभन्दा ठुलो कृपा के हुन सक्छ? अब तपाईँले यो कृपालाई निरन्तर अगाडि बढाउने, आफूले आफूलाई एकदम शुद्धता राख्ने, भगवान हनुमानजीको नित्य दिन तपाईँले जे जस्तो स्थिति परिस्थिति होस् भगवानको आराधना गर्न तपाईँले नछोड्ने, भगवान श्रीरामको नाम जाप्ने, भगवान हनुमानजीको आश्रय लिने र भगवान हनुमानजीको नाम जाप गर्ने र हनुमान चालिसा, सङ्कट मोचन हनुमान अष्टक तपाईँले सधैँ नित्य दिन तपाईँले पाठ गर्ने हो। किनभने भगवान हनुमानजीको साक्षात्कारमा जब तपाईँ भगवान हनुमानजीको आश्रय लिनुभयो, भगवान हनुमानजीका निमित्त अश्रुधारा भएका छन्। यस्तो परिस्थितिलाई भगवान हनुमानजीको कृपा प्राप्त मान्नुपर्छ। भक्ति सबैले गर्छन्, हनुमान चालिसा पाठ पनि सबैले गर्छन्, भगवान हनुमानजीको नाम पनि सबैले जाप्छन्, भगवान श्रीरामको नाम पनि सबैले जाप्छन्। तर भगवानले त्यस्तो भक्तलाई चुज गर्नुहुन्छ, त्यस्तो भक्तलाई छनौट गर्नुहुन्छ जो भगवानप्रति नै एकदम आश्रय सहित हुन्छ, जो भगवानलाई नै सर्वे सर्वा ठानेको हुन्छ, जसले भगवान सिवाय आफ्नो रक्षक, आफ्नो कल्याणकारी कसैलाई देख्दैन। त्यस्तो भक्तमा भगवानले एकदम प्रमुख दृष्टि डाल्नुहुन्छ। यो भन्दै गर्दाखेरि हनुमान चालिसा पढ्नेलाई, हनुमानजीको नाम जाप्नेलाई, भगवान श्रीरामको नाम जाप्नेलाई भगवानको दृष्टि नपर्ने होइन। तर तपाईँले जबसम्म भित्रबाट भगवानलाई सर्वे सर्वा ठान्नुहुन्न तबसम्म भगवानको कृपा त हुन्छ, तर प्रमुख दृष्टिमा तपाईँहरू पर्नुहुन्न। आफूले आफूलाई टोटली भगवान हनुमानजीमा समर्पण गरिदिनुहोस्, समर्पित हुनुहोस्। भगवानले हरेकको मनोकांक्षा पूर्ण गर्नुहुन्छ, तर तपाईँ भगवानमै अन्तर्निहित हुनु पर्यो। भगवानका भक्त संसारमा कति होलान् विचार गर्नुहोस् त, कति हो कति हुनुहुन्छ नि त, तर भगवानले सबैको ठेक्का त लिएर बस्नु भएको छैन। हो, त्यस्तो भक्तको ठेक्का लिनुहुन्छ भगवानले जो भगवानमा आश्रय हुन्छ, जो भगवानको चरणमा समर्पित हुन्छ, जसले भगवानमा भक्ति, भावना, श्रद्धा, विश्वास, आस्था सहित भगवानको आराधना गर्छ। त्यसै कारणले गर्दा भगवान हनुमानजी यस्तो भगवान हो जो हरेक युगमा व्याप्त हुनुहुन्छ, यत्र तत्र सर्वत्र व्याप्त हुनुहुन्छ। किनकि भगवान हनुमानजी सङ्कट मोचन हो। हरेक भक्तमा आउने दुःख, पीडा, समस्या, सङ्कटहरूको मोचन गर्ने भगवान सङ्कट मोचन हनुमानजी हुनुहुन्छ। भगवान हनुमानजी चारै युगमा किन सर्वनिहित हुनुहुन्छ भन्दा भगवान सबै भक्तहरूको सङ्कट दूर गर्नका निमित्त नै यस संसारमा बस्नुभएको छ। त्यसैले जो भक्तले श्रीराम नाम जाप गर्यो, जो भक्त श्रीराम भगवानमा आश्रय लियो, हनुमानजीमा आश्रय लियो, त्यो भक्तको बेडा पार निश्चित छ। त्यो भक्तको हरेक मनोकांक्षा पनि पूर्ण अवश्य हुन्छ। तपाईँले प्रश्नमा भन्नुभएको छ, मलाई एकदम रुन आयो, म रोएँ हनुमान चालिसा पढ्दा, यो सही हो कि के हो भन्नुभएको छ। एकदम सही हो, एकदम सही हो। यो अद्भुत भगवानको कृपा हो। अब त तपाईँले झन् जिम्मेदारीका साथ, जिम्मेवारीका साथ तपाईँले भगवान हनुमानजीको एकदम आराधना गर्नुपर्छ। यसलाई तपाईँले टु बी कन्टिन्यू लिएर जानुपर्छ। तपाईँले भगवान हनुमानजीको विधिवत सहित पूजा, आराधना, जप, तप, ध्यान, व्रत इत्यादि भगवानका निमित्त तपाईँले गर्नुपर्ने हुन्छ। किनकि जसलाई भगवानको आराधना गर्दा अथवा भगवानको हनुमान चालिसा पढ्दा रुन आउँछ हैन, भगवानका निमित्त अस्त्रबिन्दुहरू, अश्रु धाराहरू झर्छन्। मैले अघि नै भनिसकेँ, भगवानले सिलेक्ट गर्नुभयो भन्ने तपाईँले सोच्नु पर्यो। अब आगामी दिनहरूको यात्राको लागि, भक्ति यात्राको लागि भगवानले छनौट गर्नुभएको छ। मैले सबैलाई यही आग्रह गर्न चाहन्छु, तपाईँहरूको हरेक मनोकांक्षा पूर्ण हुन्छ। तपाईँका निमित्त उक्त मनोकामना फलदायी छ भने भगवानले 100% तपाईँहरूको मनोकांक्षा पूर्ण गर्नुहुन्छ। यसमा कुनै दुईमत छैन, यसमा कुनै संशय छैन। मैले भन्दै आइरहेको छु, भगवान हनुमानजी मङ्गल भवन अमङ्गलहारी हुनुहुन्छ। तपाईँको मङ्गल निमित्तको मङ्गल मनोकामना छ भने 100% पूर्ण हुन्छ। यसमा त कुनै संशय पनि छैन, यसमा कुनै शङ्का नै छैन। किनभने जो भक्ति भावमा डुबेको हुन्छ उसलाई हनुमानजीको कृपा र उसलाई हनुमानजीको शक्तिको बारेमा अनुभव हुन्छ। जति पनि तपाईँहरूलाई मैले भन्दै आइरहेको छु, भगवान हनुमानजीको व्रत होस् या पूजा आराधना होस्, जे तपाईँले भगवानका निमित्त गर्दै हुनुहुन्छ, अलिकति विधिवत सहित र अलिकति नीति नियम र परिधिभित्र रहेर पनि तपाईँहरूले आराधना गर्नुभयो भने तपाईँको कार्य पूर्ण पनि हुन्छ र सम्पन्न पनि हुन्छ र उक्त शुभ कार्यले तपाईँलाई शुभ फल प्राप्त गराउँछ। यसमा कुनै संशय छैन। भगवान हनुमानजीको कृपा अवश्य हुन्छ। तपाईँहरूले पूजनीय गुरुहरू हुनुहुन्छ होला, विद्वान गुरुहरू, उहाँ गुरुहरूसँग सोध्नुहोस् व्रतको नीति नियम परिधि के हो, कसरी भगवान हनुमानजीको व्रत गर्ने, कसरी भगवान हनुमानजीको पूजा आराधना जप तप ध्यान गर्ने र भगवान हनुमानजीलाई प्रसन्न बनाउनका निम्ति के गर्ने, भगवानमा अझ दृढ विश्वासका साथ भक्ति जागृत होस् भनेर कस्ता मनोकामनाले भगवानको पूजा आराधना गर्ने, यस्ता कुराहरू तपाईँहरूले अलिकति गुरुहरूसँग सल्लाह सुझाव प्रतिक्रिया लिएर अगाडि बढ्नुभयो भने तपाईँहरूलाई धेरै हेल्प पनि हुन्छ, धेरै सहयोग पनि हुन्छ। भगवान हनुमानजीको व्रतको कुरा भइरहेको छ, कुनै देवताको व्रतको कुरा होइन यो। साक्षात रुद्र अवतार भगवान हनुमानजी, शङ्कर स्वयं केसरी नन्दनको व्रतको कुरा हो। केसरी नन्दन भगवान हनुमानजीको पूजा आराधनाको कुरा हो। त्यसै कारणले गर्दा नीति नियम परिधि त अवश्य नै चाहिन्छ। भगवानको जप तप आराधना तपाईँले गर्नुहोस्, बिना सङ्कल्प गर्नुहोस्, कल्याणका निमित्त गर्नुहोस्, त्रुटि कमी कमजोरी होस् केही फरक पर्दैन, भगवानले माफ गरिदिनुहुन्छ। जब तपाईँ सङ्कल्प लिएर मनोकांक्षा मेरो पूर्ण होस् भनेर दृढताका साथ तपाईँले भगवान हनुमानजीको जब कार्य गर्नुहुन्छ, कुनै मनोकामना राखेर ध्यान पुर्याउनुहोस्, कुनै त्रुटि कमी कमजोरी नहोस्।
सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधे राधे।